साथीभाइको रुम चाहिँ यस्तरी राखेको छ यहाँ होइन। अब मलाई धेरै काम छ। लुगा पनि उता सुकाइरहेको छु। अनि तपाईँहरूलाई भन्नु गइरहेको छु, यहाँ यति धेरै काम छ मेरो आज। मलाई खास चाहिँ मलाई यहाँ फ्रिज पनि धुनु छ नि, फेरि फ्रिज पनि यति साह्रो मैला भइरहेछ। अब यो सबै धोइदिनु पऱ्यो आजको दिन चाहिँ, किनकि मैले छिटो बेसी छिटो छुट्टीहरू प्रायः ल्याउँदिनँ, अब कहिले कहिले ल्याउँछु होइन। अब काम चाहिँ मेन हाम्रो फोकस हो होइन, हाम्रो ड्युटीमै मेन हाम्रो फोकस गर्नु हामी आएको होइन। अनि त्यही भएर चाहिँ म चाहिँ बेसी काममा फोकस गर्छु। यो यस्तो फाल्टु कामहरूमा चाहिँ म फोकस गर्दिनँ। यस्तो यो रुमको कामहरूमा चाहिँ म फोकस गर्ने खालको होइन गाइस, किनकि अब परदेशमा आएपछि चाहिँ पैसा इम्पोर्टेन्ट हो होइन। यो यस्तो काम त भइरहेको छ नि होइन, यस्तो काम त भइरहेको छ भनेर चाहिँ म बेसी यस्तो फोकसिङ गर्दिनँ यस्तो काममा। मेन चाहिँ म प्रायोरिटी चाहिँ म आफ्नो काममै दिन्छु, यस्तो कामतिर चाहिँ म दिन्न। तर जब मेरो छुट्टी भएको दिनमा चाहिँ मलाई गर्नु अब करै पर्छ भनौँ न साथीहरू, करै पर्छ। अनि यहाँ चाहिँ मैले बिहानै टिफिन पनि रेडी गरेर गएको मान्छे, चिकन मासुको सब्जी, चिकन बोइल टाइपमा बनाएर होइन, यहाँ भात, साथीले पनि यहाँ पानी गरेर गएको। अन्त फाइनली आज हामीलाई चाहिँ म एउटा कुरा तपाईँलाई सरप्राइज गर्नु आँटेको छु, अहिले भन्छु। सो अब यति नै हो यो एपिसोडमा चाहिँ होइन। यहाँ यसरी छिलेर राखेर गएको थिएँ, अब चाहिँ यहाँ यत्रो साफसफाइ गर्नु छ मलाई। फाइनली चाहिँ तपाईँलाई के भन्नु आँटेको छु भने यो चाहिँ हाम्रो नयाँ ग्यास हो होइन, यो चाहिँ हाम्रो एकदम नयाँ ग्यास हो। अनि फाइनली हामीले नयाँ ग्यास पाइसकेको छु। अन्त यो ग्यास चाहिँ यति राम्रो चल्छ, यस्तो दामी छ। यसको योहरू पनि नि, अब दुध भात सब्जीहरू पकाउँदा पनि यो अब यहाँ मुनि जाँदैन कि, यहाँ मुनि गिर्दैन, यो जति रहन्छ यहीँ रहन्छ, सफा रहन्छ होइन। सो कस्तो दामी रहेछ यो ग्यास चाहिँ, मलाई साह्रै मन पर्यो होइन। जति पनि बोइल गर्नु यसको माथि नै रहन्छ, अब यो चाहिँ मुनि मुनि जाँदैन। एकदम दामी लाग्यो मलाई यो ग्यास चाहिँ होइन। यस्तो छ यो नयाँ ग्यास चाहिँ हाम्रो। कस्तो लाग्यो साथीहरू तपाईँलाई भन्नुहोस् ल। गाइस, यहाँ चाहिँ लुगा पखाल्न रेडी, धुलाइसकेको छु लुगा चाहिँ। अब यहाँ पखाल्नु आँटेको छु कपडाहरू। यति साह्रो लुगाहरू हुन्छ छुट्टीमा पनि। यहाँ पाउदानी धुलाएँ होइन, अन्त फेरि यहाँ यति लुगाएर धुलाएर अब सुकाउनु आँटेको छु। साथीहरू, लुगा धोइसकेको छु। यहाँ यसरी दुई लाइन लुगा धोइसक्यो। आजको छुट्टीमा चाहिँ यति लुगाहरू चाहिँ धोइसकेँ साथीहरू। बाहिर सुकाइरहेको छु, घाम चाहिँ छैन। गाइस, सबै रुमको काम सकेँ मैले चाहिँ अहिले भर्खरै। सो आज चाहिँ मैले यस्तो टाक्री मिलाएँ। यहाँ सामानहरू सबै नचाहिने माथि राखिदिएको छु, चाहिनेहरू यो सबै टिफिन बक्सहरू हाम्रो होइन। यो चाहिँ भाँडा धुलाइसकेर चाहिँ हामीले यसमा चाहिँ सुकाएर राख्छु, त्यसको बादमा चाहिँ हामीले यहाँ राख्दै गर्छौँ होइन। यस्तो मिलाएर राखेको छु। अनि यहाँ पनि भित्र भएको जति पनि सामानहरू अलिअलि मिलाएर राखिदिएको छु। अरू चाहिँ यहाँ साथीको मेरो छ होइन। सो मेरो चाहिँ म यहाँ राख्ने गर्छु आफ्नो सामान चाहिँ। मेरो चाहिँ यस्तरी छ है साथीहरू, यस्तो टप्पो। यहाँ आँटा चामल चाहिँ मैले भित्र राखेको छु, यहाँ जग्गा छैन नि त हो। यहाँ आफ्नो आफ्नो चामल छ, यहाँ अर्को साथीको, यहाँ अर्को। सो हामीले यसरी मिलाएर राखेको छु सामानहरू चाहिँ। सो फ्रिज पनि पुरा सफा गरेर राखिसकेँ, सबै कुरा खत्तम काम। साफसफाइ यत्रो धेरै यहाँ मामा उयो थियो, अहिले चाहिँ छैन। अब यसरी मिलाएर राख्दैछौँ हामीले। यसरी यहाँ दुईजना साथीको सामान, यहाँ मेरो सामान यस्तो राखेको छु। यहाँ एकजना साथीको च्याउ पनि छ, यहाँ चाहिँ गाउँबाट लिएर आएको च्याउ। यहाँ पनि च्याउ छ। यो चाहिँ 100 रुपियाँ यति च्याउ हो, गाउँबाट मगाएको यो चाहिँ उसले। सो यहाँ चाहिँ पोलाको के भन्छ यसलाई खै थाहा छैन। सो यहाँ यस्तोहरू सबै मिलाएर राखेको छ। यो एकजनाको, दुईजनाको, यो मेरो, यो दुईजनाको। यहाँ चाहिँ हाम्रो सबै मिक्स छ, सबैजनाको मिक्स छ यहाँ सब, पानीबाट लिएर सब कुछ होइन। यहाँ चाहिँ पानी भरेर राख्नुपर्ने छ मलाई। कस्तो लाग्यो साथीहरू आजको रुमको काम मेरो चाहिँ यति है। पुरा सिनिक सिनिक गरेर राखेको छु। बाथरुम पनि धुन आँटेको छु आज चाहिँ, मेरो पालि होइन तर आज म धोइहाल्छु।